Welcome, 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 welcome to Kathmandu. दाइ आउँदैछ, मेरो चाहिँ दाइ आउँदैछ। आज चाहिँ हामी लिन जाँदैछौँ। रेडी पनि भइसक्यौँ चट्ट लाएर। ल एक्साइटेड हेर्नु न, एक्साइटेड, अगाडि अगाडि फुल बोकेर हिँडिराख्नु भएको छ हेर, यस्तो हो कि एक्साइटेड। ओ फाइनली को हो छोरो, को? विदेशदेखि आए जस्तो फिल भयो। धेरै दिनपछि साथीहरू नेपाल आइपुगे। ल यता हेर्नु न, यहाँनिर पशुपतिको मान्छे चलाइरहेछन्, यतातिर रमाइलो भइरहेछ। यो मान्छेको जीवन यस्तो हुन्छ कि हेर्नु त। Welcome, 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 welcome to Kathmandu. Finally actually look at the view यार, look at the view, look at the view, look at the view. रातारात रातारात काठमाडौँ आइपुग्यो। So hey guys, welcome, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। हिजो हामी एक्कासी केही अपडेटै नदिकन एक्कासी रातारात हामी काठमाडौँ आइपुग्यौँ। अनि काठमाडौँ चाहिँ किन आयो त आखिरी भन्नु है, मजाले नै कुरा गरौँ न यार, मजाले नै कुरा गरौँ न होइन। काठमाडौँ चाहिँ हामी किन आइयो त? रातारात काठमाडौँ धाउने कारण के थियो त? बिहान हामी कति बजेतिर भनेपछि बिहान हामी 6:30 बजेतिर घरदेखि हिँडेको। यहाँ आइपुग्दा बेलुका कति समथिङ 5:30 जति भएको थियो। रातारातै आएको कि। अनि त्यो तपाईँहरूलाई केही अपडेट पनि दिन पाइनँ, भ्लग पनि बनाउन पाइनँ, त्यो गाडीको गाडी भ्लग हुने कुरा नि भएन नि त। अनि त्यही भएर चाहिँ हामी अहिले चाहिँ तपाईँहरूलाई अपडेट दिइरहेको छु। म चाहिँ अहिले काठमाडौँमा छु। अनि काठमाडौँ चाहिँ के का लागि आएको त भनेर चाहिँ एकदम खुसीको कुरा छ। मैले अर्को भ्लग पनि तपाईँहरूलाई अलिअलि भनिरहेको थिएँ नि त, दाइ आउनुहुँदैछ, मेरो चाहिँ दाइ आउनुहुँदैछ भनेर भनिरहेको थिएँ नि त। अनि फाइनली आज चाहिँ हामी लिन जाँदैछौँ। रेडी पनि भइसक्यौँ चट्ट लाएर। कस्तो छ हाम्रो फिट, कस्तो छ, कस्तो छ? त्यही नै हो। अनि म चाहिँ रेडी भइसकेको। अनि त हाम्रो म सोल्टीलाई पनि अब मेरो भ्लगमा फर्स्ट टाइम होला है, सोल्टी आउँदैन फर्स्ट टाइम मेरो सोल्टीलाई चाहिँ मैले welcome गरिसकेँ मेरो भ्लगमा।
फर्स्ट टाइम
अनि के छ त सोल्टी?
एकदम ठिक छ, एकदम खुसी लागेको छ भिनाजुलाई लिन जान पाउँछु।
उहाँ चाहिँ मेरो म झन् यस्तो एक्साइटेड छु नि, कुरै छ झन् भाउजू त झन् कुरै छ, हामीभन्दा पनि धेरै होला होइन।
अघि रेडी भएर तल
हामी चाहिँ सोल्टी आउनुभएको थियो, अनि म आएँ, अनि भाउजू सानो बुनु तिनजना चारजना होइन, चारजना भएर चाहिँ आयौँ।
चारजना होइन,
अनि अब चाहिँ यिन लागेको एयरपोर्टसम्म।
ढिलो ढिलो भइसक्यो, अब छिटो छिटो गरेर जानु छ,
छिटो छिटो गइहाल्नु पर्ने। सोल्टी पक्रिनु एकछिन, राम्रै बाँकी छ यार।
जुत्ता लाउने बाँकी छ।
फेरि यहाँ आउँदा लुगा सुगा केही नबोकी आइयो कि, तेरो अलिकति तनाव छ, जाडो जाडो पनि रहेछ है सोल्टी दादा, लास्टै जाडो छ है।
अब उता गर्मीमा बसेरै त जाडो भएको।
एक्कासी चिसो खाँदा चाहिँ फ्लाइट चाहिँ कति बजेको छ साथी?
8 बजे।
8 बजे? 8 बजे भनौँ, त्यहाँ फेरि कुर्न पर्छ नि धेरै बेर है।
कहिले लेट हुन्छ।
ल अहिले चाहिँ हामी रेडी भइसक्यौँ चट्ट लाएर। आउटफिट कस्तो छ आउटफिट?
यहाँ लाइट बल्दा भयो होइन,
भयो, लाइट बल्ने, लाइट बल्ने चाहिँ भइहाल्छ। ल त्यही हो, हिजो चाहिँ हामी रुममा बसेको थियौँ कि रुमको हालत चाहिँ लथालिङ्ग छ। सोल्टी र म त्यहाँ सुतेको थिएँ, म यत्तिकै छोडिदिउँ, यत्तिकै छोडिदिउँ, लुगा सुगा हेरेर त लथालिङ्ग, के गर्नु यार, घरमा त मिलाइँदैन, छोडिदिउँ सोल्टी त लाइट बन्द गरेँ। ल अब चाहिँ हामी एयरपोर्टतिर लाग्यौँ साथीहरू, एकदमै एक्साइटेड छु दाइलाई भेट्नका लागि। अब खाता साताहरू पनि केही किनेको छैन कि, अनि खाताहरू पनि किन्न जानुपर्ने छ पसलतिर। ल अहिले चाहिँ हामी रुमदेखि पनि निक्लिसक्यौँ। अनि छोरो कतिको एक्साइटेड छु बाबालाई लिन जान, कतिको एक्साइटेड? ल अब छोरो बाबालाई भेट्ने है। ल लाग्यो साथीहरू, अब उतातिर भेट्न पर्छ, के के हुन्छ हेर्दै जाउँला है। ल अहिले चाहिँ हामी एयरपोर्टमा आइसक्यौँ। त्रिभुवन। कसरी अरे, कसरी गोटा?
20 दुईवटा, एउटा मलाई एउटा सोल्टीलाई, एउटाको 20 रुपियाँ,
दुईटा। अब बुझिएन
100 रुपियाँ होइन?
मुङ्गा राम सय त कहाँ हो?
200 दुई, म त 20 रुपियाँ भन्दै 200 रुपियाँ भन्नुभएको रहेछ।
50 होला, 50।
50। त्यही भएर मैले वहीँ किनौँ भनेको, म त त्यहीँ ठ्याक्कै म आउनुको अगाडि।
कहाँ है? अँ एयरपोर्ट छेउमा चाहिँ जे पनि महँगो पाइन्छ कि। भाउजू लिनु न एउटा छिटो, कुन मन पर्यो ल सबै? तपाईँलाई कुन मनपर्छ त्यही लिनु न।
हो त लाँदा हुन्छ त, तर अब यो पनि हेर्नु होइन, त्यही अनुसार।
होइन सबै मिसकट हो।
यो 1550, यो 1450, यो 1550, यो 750, यो 1100।
यो
हजुर, यो 700,
यो 1500
यो 1100 डजन।
1100, यो 750।
कुन लाने?
त्योभन्दा यो व्हाइटबाट लानु यो।
यो त्यो यो भनेको यो बिचको होइन।
अँ हो त्यो निकाल्नु त। ल एकछिनको लागि धेरै राम्रो पर्दैन कि।
कति अरे दाइ?
यसको 1100 हो।
हजार आउँछ, हजार
हजारमा आउँदैन,
हजार हजार
खुद्रा छैन।
ल first time guys, first time, यो चाहिँ मेरो फर्स्ट टाइम हो एयरपोर्टमा पाइला चालेको। त हाम्रो सानो बुनु पनि फर्स्ट टाइम है, खुट्टा यता हिँड्नै भयो त सानो मान्छे भएर त फर्स्ट टाइम छोरो पनि एयरपोर्टमा खुट्टा के भयो?
किन कि
ल हिँड्नु हिँड्नु, हिँड्दै जाने हो अब।
1000 रुपियाँ सिद्धिहाल्यो।
घाम उडिरहेछ यार त्यो त, ओहो बिजोगमा आउँछ जस्तो। एक्साइटेड हेर्नु न, एक्साइटेड, अगाडि अगाडि फुल बोकेर हिँडिराख्नु भएको छ हेर, यस्तो हो कि एक्साइटेड। म पनि छन छु एक्साइटेड एकदमै। सबैजना यता चाहिँ वेटिङमा बसिराख्नु भएको छ, हामी पनि वेटिङमै हो।
यहीँ त्यहीँबाट
हेर आउनेको लाइन छ, ए आउने मात्र जाने चाहिँ होइन यहाँ असल्टी, यता आउने मात्र हो जाने होइनन्,
होइन, आउने मात्र हो।
यतापट्टि सब आउने मात्रै यार। तिमी हुनुहुन्छ सबैजना आतुर हुनुहुन्छ होला, कति बेला मेरो छोरो आउँछ, कति बेला मेरो भाइ आउँछ भनेर सबैजना वेटिङमा हुनुहुन्छ होला। हामी पनि, म पनि कति बेला दाइ आउनुहुन्छ यता। अनि भाउजू भन्नु त लु, कतिको एक्साइटेड हुनुहुन्छ? भाउजू धेरै हो,
धेरै यसो
सोह्रै सोह्रै सुकिसक्यो। छोरो कतिको एक्साइटेड हो बाबा भेट्न? आज फर्स्ट टाइम छोरोको त झन् फर्स्ट टाइम हो। छोरो त झन् बाबाले नि छोरोलाई देख्नु भएकै छैन, अनि छोरोले नि बाबालाई देखेकै छैन, फर्स्ट टाइम हो कि उसको पनि। अनि म पनि एयरपोर्ट आएको त फर्स्ट टाइम हो। वेटिङ चाहिँ ओभरै भइसक्यो कि त्यो एक्साइटेड फिल पनि हराउन आँटिसक्यो कि ओभरै भइसक्यो। धेरै बेर भयो नि त यहाँ बसेको, अनि त्यो एक्साइटेड फिल पनि अब त जान आँटिसक्यो। अहिलेदेखि अहिलेसम्म पुरै खाली थियो होइन, पछि अब सिटहरू पनि सबै खाली थियो, एकैछिनमा सिटहरू पनि भरिसक्यो र पनि आउनु भएको छैन। सबैजना आइसक्नु भयो, त्यहाँनिर रहेछ कि कति बेला आउने कति टाइममा आउनुहुन्छ आउने भनेर चाहिँ त्यहाँ देखाउने रहेछु, त्यहाँ टाइम देखाइरहेछ। अनि हेर्नु ल सबैको मुहारमा मुस्कान। ओहो प्र्याक्टिस भइरहेको कसरी भेट्ने भनेर प्र्याक्टिस गर्नु हुँदै थियो के। फुल चाहिँ भाउजूलाई दिनु सोल्टी, उता फुल बोकेर वेटिङ गरे पो सुहाउँछ त।
छोरी बोक्नु कि फुल बोक्नु?
ला छोरो यता आऊ, छोरो फेरि कसलाई हेर्नु कसलाई हेर्नु भइसक्यो।
आऊ
आइपुग्नु भयो म चिने। यो फाइनली सोल्टी आइपुग्नु होला फाइनली गाइस। सोल्टी जानु आइपुगिसक्नु भयो ल, छट्ट आएर
ल, नेपालमा स्वागत छ।
ल बुनु त हेरेको रे भाइ।
पैसा त छ।
आउँदैछ मानिन त बुनु त, के भयो बाबा पो त छोरो बाबा। ल आउनु आउनु।
उता हेर न काकुलाई।
नक्कली एकछिनसम्म हो।
बाबा
आउँदैछ कि उनीहरू डेढ हजार आयो। मेरो रिचेक गर्न लगायो नि अनि दुःख थियो।
को बोल्नुभएको तपाईँ?
छोरो नमानेर हैरान, के गर्नु।
कहाँ ल्यायो भनेर होला या बाबा हो, ल्याउ त बाबा त।
झन् अस्ति त थिएन यो चाहिँ।
बाबै चिनेन छोरोले भयो त अब।
जाऊ जाऊ।
को हो छोरो, को? मानिनन्। ओहो, विदेशदेखि आए जस्तो फिल भयो सोल्टी।
होइन होइन, दबार यता दबार यता यता उता उता सार्नु न।
ट्याक्सी होइन दाइ, यता चाहिँ कसरी घुमाउनु? यस्तो हो, ए मैले घुमाउनु पर्यो।
अँ नआएर उता घुमाउनु भयो छोरीले।
ल धेरै दिनपछि साथीहरू नेपाल आइपुगे। ल मलाई welcome गरिसके, गाह्रो हुँदो रहेछ यार।
एक दुई घन्टा घुम्नुपर्छ क्या चाहिँ।
एक चक्कर लाएर आउनुपर्छ क्या सोल्टी यार, लास्ट मजा आउँदैछ यहाँ माथि।
हो एक चक्कर तपाईँ बस्नु, म कुदाउँछु। अँ म बस्छु, तपाईँ कुदाउनु।
एक चक्कर त लाउनै पर्छ सोल्टी। ल अब चाहिँ हामी यहाँ बस्नुपर्ने छ गाडी बसको वेटिङमा। अलि घाम लास्टै छ रहेछ क्या यतातिर, बिहान मात्रै जाडो रहेछ, बिहान बेलुका मात्रै जाडो रहेछ, दिउँसो भएपछि त ओभरै गर्मी यार। बिहान चाहिँ कस्तो जाडो भनिरहेको थियो कि, तर बेलुकातिर चाहिँ ओभरै गर्मी। अब यहाँ बस्नुपर्छ एकछिन, नै हामी जान्छौँ ट्याक्सी चढेर चट्ट भएर है।
अहिले चाहिँ सामान हाल्दैछौँ, ट्याक्सी आइसकेको छ। जाने टाढा चाहिँ होइन, नजिकै हो। बस्नु बस्नु, ल छिर्नु छिर्नु छिर्नु। हाम्रो चाहिँ ट्याक्सी यही हो।
उतैबाट भाइ आयो त।
यो तान्नु त।
आउँदैन मलाई त।
ल अब चाहिँ हामी लाग्यौँ।
नानीलाई काखमा राख्नुहोस् त।
बाबा हौ छोरो बाबा, एकछिनसम्म एकछिन सिधाले मान्न थाल्छौँ।
मानिसकेको अब
बाबाले के दिएर फकाउनु भयो छोरो? ओ छोरो, बाबाले के दिएर फकाउनु भयो?
पैसा खै चाचा बाबाले दिएको पैसा खोइ दिएको नजाने लुलु कालो टोपी भएछ।
अब चाहिँ लाग्यौँ हामी फाइनली दाइलाई लिएर चट्ट लाएर है। झन्डै एक घन्टा भयो होला वेटिङ दिएर भएन।
3-4 घन्टा गर्नुपर्छ।
ल विमानस्थललाई चाहिँ हामी बाई बाई गर्दै लाग्यौँ है। अब के गर्नु, यहाँ दुःख बिसाउने ठाउँ पनि यही हो, अब खुसी लाने ठाउँ पनि यही नै हो। अब कतिजना दुःख के रुँदै फर्किराख्नु भयो होला, अब कोही हाँस्दै फर्किराख्नु हुन्छ यहाँदेखि है। हामी चाहिँ आज खुसीमा छौँ एकदमै, त्यही नै हो। आइपुग्यो ल हामी नेपाल आइपुग्यो। नेपालमा पाइलो टेकियो है साथीहरू। ल यो चाहिँ हामी रुममा बसिरहेको थियौँ कि, यो होटेल हो सोल्टीहरूकै मामाली होटेल रहेछ। अनि हिजो चाहिँ हामी त्यहाँ बस्यौँ। अनि आजको नि हाम्रो बसाइ यतै हुन्छ, आज भन्दा नि अब 3-4 दिनसम्मको बसाइ यतै हुन्छ हाम्रो चट्ट लाएर। अहिले चाहिँ हामी पशुपतितिर आएको छौँ। यहाँ रुममा बस्दा बस्दा बोर भयो कि, अनि दिउँसोभरि रुममा बस्यौँ। अनि अहिले चाहिँ बेलुकाको समय चाहिँ हामी चट्ट लाएर यता पशुपतितिर आएको छौँ। यता हेर्नु न, यहाँनिर पशुपतिको मान्छे चलाइरहेको छन्, यतातिर रमाइलो भइरहेछ। यो मान्छेको जीवन यस्तो हुन्छ कि हेर्नु त, यिनीहरू मान्छे चलिरहेछन् है, यतातिर रमाइलो भइरहेछ। बिजोग छ बिजोग, के गर्नु। एकछिन चाहिँ हामी रुममा बस्यौँ, अनि रुममा अलिक बोर भयो, अनि यसो बेलुकातिर पशुपतितिर निक्ल्यौँ न भनेर। पशुपति हाम्रो यो रुमको नजिकै छ नि पशुपति मन्दिर। अनि यसो बेलुका साँझमा यसो के कस्तो हुन्छ त भने हेर्न मात्र निक्लेको, आरती हुन लागेको रहेछ यहाँ, अनि त्यही भएर हेर्न मात्र निक्लेको हामी। अब बिहान चाहिँ आएर हामी मजाले पुरै यो पशुपतिको पुरै भ्रमण गर्छौँ है। भोलिको भ्लगमा चाहिँ एकदमै स्पेसल हुनेवाला छ, वेट गर्नु होला। अनि म मात्रै होइन, यता दाइ भाउजूहरू पनि आउनु भएको छ, यता साइडमा बसिरहनु दाइ भाउजूहरू छु मजाले त्यहाँ बसिरहनु भएको छ। त्यही हो, आरती चाहिँ यहाँनिर हुन आँटेछन्, त्यही नै हो साथीहरू। तर मैले चाहिँ यहाँ बसेर अघिदेखि म एक्लै, दाइ भाउजूहरू चाहिँ पछाडि जानुभएको छ कि, अनि म चाहिँ अघिदेखि यसरी बसिरहेको छु कि यी मान्छे चलिरह, यतातिर रमाइलो भइरहेछ। ओहो, यतातिर त दिदीबहिनी पाउनु भाग्नु पर्ला जस्तो छ।
ठाउँ खाली गरिदिनु पऱ्यो, म चाहिँ छोडिदिएँ। तपाईँलाई त अनि आरती पनि भन्न आउँछ होइन?
आउँछ अब।
अनि यसो सुनिदिउँ न त। अब यी आरती ए सँगै भन्ने हो।
अब सँगै सँगै भन्नुपर्छ नि।
ल ल त्यसो एकछिन बसौँ न त होइन।
ल एकछिन सुनिहालिन्छ सबै।
अहिले चाहिँ हामी यसो निक्लेको छौँ कि रुममा बस्दा बस्दा बोर भयो। अनि अब यहाँको भ्रमण चाहिँ भोलि हुन्छ एकदम दामी तरिकाले है। भोलिको भ्लग चाहिँ नछुटाउनु होला टक्क लाएर है। त्यही नै हो, सबैजना पल्टीमा आएर
हामी अहिले प्रतीक्षामा छौँ आरतीको, कतिखेर सुरु हुन्छ भनेर।
प्रतीक्षा, के को प्रतीक्षा? पशुदेखि मान्छे मर्न जलाउन चाहिँ त्यो नसक्ने कि एक एक छिनछिनमा हेर्दा त्यहाँ भइरहेको, त्यहाँ तलतिर नि भइरहेको छ। एकछिनमा यो जलिसक्न नपाइकन अर्को लट आइहाल्ने कि कति मर्छन् दिनमा मान्छे।
जिन्दगीको असली अनुभव गर्न यहाँ 20 मिनट बस्नुपर्छ।
हो सबै थाहा हुन्छ। ल हामी एकछिन आरतीको वेटमा बसौँ, त्यहाँनिर चाहिँ आरती हुन्छन्। अनि चट्ट लाएर आरती हेरेर चाहिँ हामी रुमतिर जान्छौँ।
नाच
कम्मर होला खै कम्मर। अँ अँ अँ
भिडियो बनाएको देखेन।
यता हेर्न नाच्ने त्यहाँ गएर छिटो नाच्नु।
अब गीत चेन्ज हान्दैन नि त, गीत चेन्ज।
अब नुनु गर्ने भने बाबा छोरीले नुनु गर्छौँ हामी, बाबा छोरीले नुनु गर्ने। मामु जा, मामु जाऊ, घर जाऊ।
बिहानसम्म नमानेको हेर अहिले त राम हामीलाई पक्कै बाबासँग काकासँग आउने, छिटो काकासँग आउने आउने।
म नुनु गरेको खानु।
हामी चाहिँ अब सुत्न पशुपतिमा एकछिन के अरे आरती हेर्दा हेर्दै झपट पानी पऱ्यो एकदमै बिहालो हतार हतार आयौँ।
अब सुत्न जानुपर्छ, पानी परेर कुद्दै आउनु पर्यो।
अनि पशुपति हामीले भ्रमण नै गरेनौँ कि बेलुका यसो आरतीहरू हेर्नलाई यसो निक्लेको मात्र थियौँ। अनि अब चाहिँ अब भोलिको हाम्रो प्लान कता छ सोल्टी जाने?
हामी ललितपुर जाने भनेको अब ललितपुर गोदावरीतिर यसो घुमेर कता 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 हुन्छ,
सोल्टी त फेरि काठमाडौँको पुरै गल्ली गल्ली सबै भइसक्नु भएन।
कहाँ गली गर्दा भ्याउने एकचोटि घुमेको र अलिअलि चाहिँ थाहा छ।
ल त्यही अब चाहिँ हामी सुतौँ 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 बसौँ, ल सुतौँ ल त राम्रोसँग भोलि छिटो उठ्नु नि फेरि।
अब सुत्न जाने। गुड नाइट सानी, गुड नाइट,
बुझ्नु बुझ्नु माया गर्नु काकालाई, माया गर्नु छिटो अनि जाने काका लु गएको ल बाई बाई
बाई। ए ल सानी
ल ल ल। आइयो फ्यान त चलाउनु पर्दैन यो त, फ्यान चलाउनु यार लास्टै जाडो। काठमाडौँतिर बेलुका र बिहान चाहिँ लास्टै जाडो हुँदो रहेछ। अनि दिउँसोतिर चाहिँ फेरि गर्मी ओभरै लास्टै सोल्टी लास्टै गर्मी।
धन्न आज त दिउँसो निक्लिन, भोलि त दिउँसो निक्लिनुपर्छ,
भोलि त साँच्ची बिहानै हिँड्ने कुरो छ नि त हाम्रो है।
कता कता जानुपर्छ।
फेरि यो रुमको खाटहरू चाहिँ अलिक सानो सानो रहेछ कि, ठक्कै एकजना हुने लिमिट बेड रहेछ क्या टक्कै। त्यही हो साथीहरू, हामी चाहिँ उहाँ के अरे आरती हेर्दा हेर्दै कत्रो पानी पऱ्यो कि, अनि हतार हतार भाग्दै आउन पऱ्यो। अनि आयौँ अनि खानासाना खायौँ। अनि अब चिज पल्टेको, अब सिधै हामी अर्को भ्लगमा भेट्नुपर्छ। अर्को भ्लगको वेटमा बसिराख्नु होला। Thanks for watching guys. ल हस् त आज यतिलाई बाई बाई, भोलि भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा है त। हस् ल बाई।